नमस्कार। विदेशमा बसेर कमाएको पैसा हैन, त्यसलाई नेपालमा कसरी सुरक्षित राख्ने, कसरी बढाउने, यो त धेरैको चासोको विषय हो नि।
हो त नि।
आज हामी अलिकति यसैमा कुरा गरौँ, खास गरी विदेशबाटै मतलब उतैबाट अनलाइन बैंक खाता कसरी खोल्ने, पैसा पठाउने सजिलो तरिकाहरू के के छन्, अनि त्यो आइपिओमा लगानीको अवसर छ नि वैदेशिक रोजगारीमा हुनेहरूलाई, हो त्यसबारे।
एकदमै। अहिले त पहिले जस्तो छैन नि, छुट्टी कुरेर नेपाल आउनुपर्ने अनि ब्याङ्क धाउनुपर्ने त्यो झन्झट अब रहेन भनौँ न।
हो र, कस्तो सजिलो भएको?
धेरैजसो यो क वर्गका ब्याङ्कहरू छन् नि, अनि अरू पनि, यिनीहरूले अनलाइनबाटै आवेदन लिने अनि भिडियो केवाइसी भन्ने हुन्छ, त्यसैबाट खाता खोलिदिने सुविधा ल्याएका छन्।
ए, भिडियोबाटै?
हो। यसले गर्दा त विदेशमा बस्ने नेपालीहरू र नेपालको अर्थतन्त्र बीचको त्यो ग्याप, त्यो दूरी साँच्चै कम भएको छ के।
साँच्चै, मैले त सुनेको कतिले त त्यो कामको बीचको फुर्सद हुन्छ नि, लन्च ब्रेक, हो त्यति बेला पनि खाता खोल्यो अरे।
ओहो, सम्भव छ। नबिल, ग्लोबल आइएमई, एनआइसी एसिया, एनएमबी जस्ता ब्याङ्कहरू त यसमा अलि अगाडि नै छन्। तर मेरो सल्लाह के हो भने खाता खोल्नु अघि आफूलाई कुन ब्याङ्क ठिक लाग्छ होइन, उनीहरूको वेबसाइट हेर्ने या एकचोटि सोधपुछ चाहिँ गर्नुपर्छ।
ठिक भन्नुभयो। अनि खाताहरू पनि फरक फरक किसिमका हुन्छन् होला नि, कुन कुन खालका खोल्न मिल्छ त विदेशबाट?
धेरै विकल्प छन्। एउटा त सामान्य नेपाली रुपैयाँ बचत खाता भइहाल्यो, त्यो त जहाँ पनि हुन्छ। त्यसबाहेक रेमिट्यान्स खाता वा डायस्पोरा खाता भन्ने पनि डिजाइन गरेका छन् केही ब्याङ्कले।
ए, त्यसको फाइदा के हुन्छ?
यस्तो खातामा चाहिँ विदेशबाट पैसा पठाउँदा शुल्क अलि कम लाग्ने होइन, वा ब्याज अलिकति बढी पाउने जस्ता सुविधाहरू हुन सक्छन्। अनि यसले त्यो हुन्डी जस्तो गैरकानुनी तरिकालाई पनि अलिक कम गर्न मद्दत गर्छ नि त।
ए हो, त्यो त राम्रो कुरा भयो। अनि विदेशी मुद्रा नै मतलब डलर, युरो कमाएर उतै राख्न चाहनेलाई नि त्यो एफसीवाई खाता भन्छन् क्यारे?
त्यो पनि मिल्छ। एफसीवाई खाता मतलब फरेन करेन्सी खाता। यसमा चाहिँ कस्तो हुन्छ भने तपाईँले कमाएको विदेशी मुद्रा नै जम्मा हुन्छ।
भनेपछि सटही दरको टेन्सन भएन।
हो, त्यो फाइदा भयो। अनि अर्को कुरो, गैरआवासीय नेपाली एनआरएनहरू हुनुहुन्छ नि, उहाँहरूले यस्तो खातामा जम्मा गरेको पैसा र त्यसको ब्याज पछि नियमअनुसार विदेश फिर्ता लैजाने सुविधा पनि हुन्छ। रिपेट्रिएसन भन्छन् त्यसलाई।
ए, त्यो पनि मिल्छ?
मिल्छ, तर यसका लागि राष्ट्र ब्याङ्कको केही शर्तहरू छन्, त्यो चाहिँ राम्ररी बुझ्नुपर्छ खाता खोल्नु अगाडि नै।
हस्, अब खाता खोल्नलाई चाहिने कुराहरू के के हुन् त? योग्यता, कागजातहरू?
नेपाली नागरिक हुनु पर्यो होइन, नागरिकता वा पासपोर्ट भएका, 18 वर्ष पुगेको हुनु पर्यो। एनआरएनको हकमा चाहिँ एनआरएन कार्ड अनिवार्य हुन्छ। अनि विदेशमा हुनुहुन्छ भन्ने प्रमाण पनि चाहियो, जस्तै भिजा, कामको सम्झौता वा त्यहाँको कुनै परिचय पत्र।
ए,
अनि विदेशको ठेगाना, फोन नम्बर, इमेल त अब चाहिने नै भयो। कागजातमा मुख्य चाहिँ नागरिकता, पासपोर्ट, एनआरएन कार्ड, एउटा पासपोर्ट साइजको फोटो अनि हस्ताक्षरको नमुना। यिनीहरूको सफा स्क्यान कपी चाहिँ अपलोड गर्नुपर्छ।
तर कहिलेकाहीँ कागजात अलि मिलेन भने हैन, अलि प्रष्ट भएन भने आवेदन रिजेक्ट पनि हुन्छ रे नि?
हो, त्यस्तो सुनिन्छ। मैले एकजना साथीको सुनेको थिएँ, उहाँको त्यो हस्ताक्षरको स्क्यान अलि मधुरो भएछ अनि फेरि पठाउनु पर्यो रे।
ए,
त्यसैले कागजात अपलोड गर्दा एकदम सफा क्लियर हुनु पर्यो। कहिलेकाहीँ ब्याङ्कले आम्दानीको स्रोत देखाउने कागज पनि माग्न सक्छ, खास गरी एफसीवाई खाता खोल्दा। भिजा वा अरू प्रमाण पनि माग्न सक्छन्।
प्रक्रिया चाहिँ कति लामो हुन्छ होला? अनलाइन फर्म भरेपछि के हुन्छ?
सामान्यतया छिटै हुन्छ। ब्याङ्कको वेबसाइटमा जाने, त्यहाँ अनलाइन अकाउन्ट खोल्ने लिङ्क हुन्छ, त्यो खोज्ने, अनि फारम भर्ने, मागेको कागजातहरू अपलोड गर्ने, नियम शर्तहरू स्वीकार गर्ने अनि सबमिट गरिदिने।
त्यसपछि?
त्यसपछि ब्याङ्कका कर्मचारीले सबै कुरा ठिक छ कि छैन भनेर हेर्छन्, रुजु गर्छन्। सबै ठिक भएपछि भिडियो केवाइसीका लागि समय मिलाउँछन्।
ए, त्यो भिडियो केवाइसी चाहिँ कस्तो हुन्छ, कति समय लाग्छ?
त्यो खासै लामो हुँदैन, करिब 5 देखि 10 मिनट जति लाग्ला। ब्याङ्कको मान्छेले भिडियो कलमा तपाईँको परिचय पत्र हेर्छन् होइन, अनि केही प्रश्नहरू सोध्छन्, तपाईँको लाइभ फोटो खिच्छन्, हस्ताक्षर पनि गराउन सक्छन् स्क्रिनमा।
ए, त्यति गरेपछि भयो?
त्यो प्रक्रिया पुरा भएपछि तपाईँको खाता सक्रिय हुन्छ अनि तपाईँले इन्टरनेट ब्याङ्किङ, मोबाइल ब्याङ्किङका लागि पनि रजिस्टर गर्न सक्नुहुन्छ।
ल, खाता त खुल्यो, अब पैसा पठाउने तरिकाहरू नि, अनि विदेशबाटै खाता चलाउन कतिको सजिलो हुन्छ?
पैसा पठाउन त एउटा तरिका स्विफ्ट भयो, विदेशको ब्याङ्कबाटै नेपालको खातामा पठाउने, तर यसमा अलि शुल्क लाग्न सक्छ। धेरैले प्रयोग गर्ने र अलि सजिलो चाहिँ रेमिट्यान्स कम्पनीहरू मार्फत हो, जस्तै वेस्टर्न युनियन, आइएमई यिनीहरू मार्फत सिधै ब्याङ्क खातामा जम्मा गर्न मिल्छ।
हो, त्यो त धेरै चल्छ। खाता चलाउन नि?
खाता चलाउन त झन सजिलो, मोबाइल ब्याङ्किङ, इन्टरनेट ब्याङ्किङ छँदैछ। ब्यालेन्स हेर्ने, स्टेटमेन्ट निकाल्ने, नेपालभित्र कसैलाई पैसा पठाउने, हैन, बिजुली, पानी, फोनको बिल तिर्ने, यी सबै काम विदेशबाटै गर्न मिल्यो नि।
डेबिट कार्ड नि, त्यो पनि पाइन्छ?
पाइन्छ, तर त्यो विदेशमा कसरी पाउने भन्ने प्रक्रिया चाहिँ ब्याङ्क अनुसार अलि फरक हुन सक्छ। कसैले कुरियर गरिदिन्छन्, कसैले नेपाल आएको बेला लिनुपर्ने भन्छन्, त्यो बुझ्नुपर्छ।
हस्, अब अलिकति सुरक्षाको कुरा गरौँ न। अनलाइन कारोबार गर्दा जोखिम पनि त हुन्छ नि, होइन?
एकदमै महत्त्वपूर्ण कुरा हो यो। ब्याङ्कहरूले केवाइसी मतलब आफ्नो ग्राहक चिन र एएमएल मतलब सम्पत्ति शुद्धिकरण निवारण सम्बन्धी नियमहरू एकदम कडाइका साथ पालना गर्छन्।
एएमएल भनेको के हो, अलि प्रष्ट पारिदिनुहोस् न।
एएमएल भनेको चाहिँ ब्याङ्कले शङ्कास्पद वा अवैध स्रोतबाट आएको पैसालाई रोक्न खोज्छ के। त्यसैले तपाईँले खाता खोल्दा सही जानकारी दिनु पर्यो। ठुलो रकम आउँदा जाँदा ब्याङ्कले त्यसको स्रोत सोध्न सक्छ, हैन? त्यो सामान्य प्रक्रिया हो। अनि अर्को कुरा, आफ्नो इन्टरनेट ब्याङ्किङको पासवर्ड, मोबाइल ब्याङ्किङको पिन, ओटिपी यस्ता कुराहरू त कसैलाई भन्नै भएन, एकदम गोप्य राख्नु पर्यो।
त्यो त छँदैछ।
अनि अर्को एउटा कुरा, भिडियो केवाइसीबाट खोलिएको खाताहरूमा कहिलेकाहीँ मासिक कारोबारको एउटा सीमा तोकिएको हुन सक्छ। जस्तै कुनै ब्याङ्कको नियमअनुसार महिनामा 20 लाखभन्दा बढी डेबिट गर्न नपाइने भन्ने हुन सक्छ। यस्तो सीमा छ कि छैन, कति छ, त्यो पनि बुझ्नु राम्रो हुन्छ।
हो, यो पनि ख्याल गर्नुपर्ने कुरा रहेछ। अब पैसा जम्मा हुन थाल्यो, अलिअलि बचत भयो भने त त्यसलाई बढाउनेतिर पनि सोच्नु पर्यो नि, होइन र?
हो त।
मैले सुनेको छु आइपिओ भर्दाखेरि वैदेशिक रोजगारीमा गएकाहरूलाई 10% आरक्षण छुट्याइएको छ अरे नि।
हो, यो एकदमै राम्रो अवसर हो। नेपाल सरकारले वैदेशिक रोजगारीमा रहेका नेपालीहरूलाई प्रोत्साहन गर्न यो व्यवस्था गरेको हो। साधारण सेयर निष्कासन गर्दा 10% कोटा उहाँहरूका लागि छुट्याइएको हुन्छ।
ए वाउ, यसको लागि के गर्नुपर्छ त?
यसका लागि दुईटा कुरा चाहिन्छ, डिम्याट खाता र मेरो सेयर खाता।
डिम्याट खाता भनेको?
डिम्याट खाता भनेको चाहिँ सेयरहरूलाई कागजी रूपमा नभइकन इलेक्ट्रोनिक रूपमा राख्ने खाता हो। जस्तो ब्याङ्क खातामा पैसा हुन्छ, त्यस्तै डिम्याट खातामा सेयर हुन्छ।
अनि मेरो सेयर?
मेरो सेयर चाहिँ त्यही डिम्याट खाता चलाउने अनलाइन प्रणाली हो। यसैबाट आइपिओ भर्ने, आफ्नो सेयर हेर्ने सबै गर्न मिल्छ। र खुसीको कुरा, डिम्याट र मेरो सेयर खाता पनि विदेशबाटै अनलाइन खोल्न सकिन्छ।
ए, भनेपछि त आइपिओ भर्न नेपाल आइरहनु परेन?
परेन, अनलाइनबाटै सबै काम हुन्छ। यो त विदेशमा बसेर पनि नेपालको आर्थिक विकासमा सहभागी हुने एउटा राम्रो अवसर हो नि।
साँच्चै प्रविधिले कति धेरै सहज बनाइदिएको है। विदेशमा रहेका नेपालीहरूका लागि आफ्नो कमाई व्यवस्थापन गर्न, लगानी गर्न कति सजिलो भएको छ।
निश्चित रूपमा अनलाइन खाता खोल्ने सुविधा, पैसा पठाउने सजिलो तरिका अनि यो आइपिओमा लगानीको अवसर, यी सबै कुराले गर्दा आर्थिक भविष्य सुरक्षित र अझ राम्रो बनाउन ठूलो मद्दत पुग्छ जस्तो लाग्छ मलाई।
आजको यो कुराकानी त निकै जानकारीमूलक रह्यो, मलाई लाग्छ धेरैलाई उपयोगी भयो होला। अब जाँदा जाँदै एउटा प्रश्नमा सोच्न छोडौँ न त। विदेशबाटै खाता खोल्ने र चलाउने यो जुन सहजता छ, यसले भविष्यमा अलि लामो समयमा नेपालको वित्तीय प्रणालीमा, डायस्पोराको पहुँच र समग्र अर्थतन्त्रमा चाहिँ कस्तो खालको प्रभाव पार्न सक्ला?
यो निकै महत्त्वपूर्ण प्रश्न हो। यसले पक्कै पनि वित्तीय समावेशीकरण बढाउँछ, हैन? अनि पुँजी प्रवाह, लगानीका अवसरहरूमा नयाँ आयाम थप्न सक्छ। सोच्नुपर्ने विषय हो यो।
पक्कै पनि। ल त, आजको यो छलफल सुनिदिनु भएकोमा समयलाई धेरै धेरै धन्यवाद। आफ्नो आर्थिक यात्रा सुरक्षित र सफल बनाउँदै जानुहोला भन्ने शुभकामना। फेरि अर्को पटक यस्तै जानकारी लिएर आउनेछौँ। नमस्कार।
नमस्कार।